आदरणीय दर्शक महानुभावहरू नमस्ते। म दीपक नेपाल ओमकार टेलिभिजनको तर्फबाट वैदिक दर्पणको तेस्रो श्रृङ्खला लिएर म यहाँहरू सामु उपस्थित भएको छु। आजको हाम्रो यो कुराकानी र चिन्तन मननको विषय रहेको छ नेपालमा योग र यसको प्रयोग। र यस विषयमा कुराकानी गर्नको लागि मैले आज यस्तो व्यक्तित्व यहाँ आमन्त्रण गरेको छु जो व्यक्तित्व नेपालको योग क्षेत्रमा, दर्शन योग फाँटमा, धार्मिक, सांस्कृतिक, आध्यात्मिक र राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा प्रशस्त ख्याति कमाउनु भएका एउटा कुशल वक्ता, प्रखर प्रचारक हुनुहुन्छ। उहाँ हुनुहुन्छ डाक्टर चिन्तामणि योगीज्यू। उहाँलाई हामी स्वागत गरौँ। गुरु नमस्कार, अभिवादन छ।
हजुर, धन्यवाद दीपकजी, नमस्कार, धन्यवाद, खुसी लाग्यो। ओमकार टेलिभिजनको सुन्दर कार्यक्रममा बोलाउनु भयो वैदिक दर्पणमा। जय होस् सबै श्रोताहरूलाई, सबै द्रष्टा मित्रहरूलाई, सबै योग बन्धुहरूलाई, आजका योगीहरू, भोलिका योगीहरू सबैलाई हार्दिक नमन।
हस्, हामी धेरै खुसी छौँ आज। अहिले विश्वभरि चलिरहेको एउटा धर्म नै भनौँ, विश्व धर्मको रूपमा योग धर्म व्यापक भएर चलिरहेको छ। हाम्रो नेपालमा मात्रै होइन, भारतमा मात्रै होइन, चाइनामा समेत र युरोप, अमेरिका कुनै पनि देशमा योगको विषयमा नजानेका, नबुझेका मान्छे कमै छन्। यो हाल चलिरहेको, अहिले त बिस्तारै मत्थर पनि भयो, यो कोभिड-19 को यसको प्रकोपले गर्दाखेरि योगको अझ व्यापकता र यसको महत्त्व झन् दिनानुदिन बढ्दै पनि छ। त्यसले गर्दाखेरि अब हामी योगका गुरुदेश भन्छौँ। वास्तवमा साँच्चै नै योगको प्रादुर्भाव नेपालको हिमवत कन्दराबाट उत्पत्ति भएको भगवान शिवको मुखारबिन्दबाट सर्वप्रथम माता पार्वतीजीलाई, त्यसपछि सप्तऋषि लगायत विभिन्न ऋषिमुनिहरू हुँदै आज हाम्रो सामु प्रस्तुत छ। तर योगको गुरु देश भइकन हामीले योग सिक्नलाई, योग पढ्नलाई विदेशी विश्वविद्यालयमा शरण पर्नुपर्ने, विदेशी गुरुहरूको चाहिँ हामी शरण लिनुपर्ने, उहाँहरूलाई बोलाउनु पर्ने, त्यो किसिमको बाध्यात्मक परिस्थितिलाई बिस्तारै चिरेर हाम्रो सामु, हाम्रो समाजमा, हाम्रो योग क्षेत्रमा यस्ता यस्ता हाम्रो डाक्टर चिन्तामणि योगी गुरुज्यू जस्ताहरू पनि हामीलाई पाउँदा हामीलाई धेरै खुसी लागेको छ। यसको लागि अब एकाडेमिक रूपले नै योगलाई कसरी अगाडि बढाउने, योग गुरु भनेर जीवित व्यक्तिको फोटो टाँसेर पूजा गर्ने मात्रै होइन कि योगको अभ्यास गरेर हामी मानिसबाट देवतामा हुने क्षमता, योग्यता पनि छ भन्ने कुरा प्रमाणित गर्नको लागि हाम्रो गुरुहरूसँग केही चिन्तन मनन गर्न हामी प्रयासरत छौँ। यसै सन्दर्भमा डाक्टर चिन्तामणि योगी गुरुजीले कसरी यसरी अहिले कार्यक्रम के छ अहिले नेपाली योग फाँटमा भन्ने कुरा बिस्तारै उहाँले छोटकरीमा प्रस्तुत दिनुहुन्छ। गुरु, केही यसको के छ अहिले
हजुर दीपकजी, धन्यवाद, खुसी लाग्यो। सबभन्दा पहिले ओमकार टेलिभिजन कार्यक्रममा बोलाउनु भयो। अब ओमकार टेलिभिजन कार्यक्रमकै हिसाबले भन्नुपर्दा पनि ओमकार के हो भन्ने बुझ्नका लागि शास्त्र पढ्नु पर्यो।
भन्नु पर्यो? हजुर, संयुक्तम नित्यम।
ओमकारम बिन्दु संयुक्तम, त शास्त्र पढ्नु पर्यो। तर ओमकार के हो भन्ने बुझ्नका लागि त शास्त्र पढ्नु पर्यो, तर ओमकारको अनुभूति कसरी गर्ने त? त्यसको लागि योग गर्नु पर्यो।
हजुर हजुर, धेरै राम्रो।
पढ्नुभयो, बुझ्नुभयो, अनुभूति गर्नु भएन।
हजुर हजुर
यो पानी हो थाहा छ, प्यास मिट्छ थाहा छ, तर पानी खानु भएन भन त अर्थ लागेन।
हजुर हजुर
अब त्यो कसरी जुन हो त्यो योग हो, यानि कि योग बिना ओमको अनुभूति हुँदैन। र जुन पनि जस्तो सुकै जे पनि जुन शास्त्र, जुन विधि पद्धति, जुन मार्ग, जुन गुरु, जुन सम्प्रदाय अपनाए तापनि हरेक योग साधकहरूले, योगाचार्यहरूले, योग गुरुहरूले, योगार्थीहरूले, योगका शिक्षकहरूले, जिज्ञासुहरूले सबैले परिपालन गर्ने, परिशीलन गर्ने भनेको अन्त्यमा त्यही ओम हो। ओमको लागि योग चाहियो, योगको लागि ओम चाहियो।
हजुर
मैले एउटा यो जोड्न खोजेँ दीपकजी।
हजुर
अर्को तपाईँलाई धन्यवाद दिन चाहन्छु।
यो बडा राम्रो कार्यक्रम वैदिक दर्पण भन्नुभयो। हिजो मात्रै मेरो चाहिँ यो ब्रिटिस इङ्ल्यान्डमा बस्ने अब Nepalese doctors association of UK को एउटा कार्यक्रम थियो र त्यसमा चाहिँ अब डक्टर्सहरूलाई प्रारम्भिक चरणमा वेद के हो, उपनिषद के हो, होइन, एकदमै वेद र उपनिषदको प्रारम्भिक ज्ञान के हो भन्ने बारेमा एउटा प्रवचन थियो।
हजुर हजुर
अब नम्बर 1 त वेदको उपनिषदको प्रारम्भिक ज्ञान भनेर छुट्याउनै गाह्रो छ। नम्बर 2 त्यो पनि अब चाहिँ Nepalese doctors living in England, होइन, hi-fi very highly reputed intellectual well established people and community भन्नु पर्यो। उहाँहरूलाई बुझाउनु पनि उत्तिकै महत्त्वपूर्ण चुनौतीपूर्ण छ, तर बडा रमाइलो विषय। अनि मैले यो योगसँग अहिले आज तपाईँको टपिकसँग मैले जोड्न खोजेको कुरा उहाँहरूलाई मैले के निवेदन गरेँ भने वेद पढ्नुहोस्, होइन, अब वेदमा पनि चार वेद भन्छ, अनि चार वेदका पनि फेरि चार उपवेद भन्छ, अनि फेरि त्यतिले पनि पुगेन, अनन्ता वै वेदा, वेद कति छन्?
हजुर
नो वान नोज, अनन्त छन्। कति छन् कति?
हजुर
हरेक सृष्टिको प्रारम्भमा फेरि नयाँ वेदको चाहिँ उत्पत्ति भएको भन्ने कुरा आउँछ। अब यहाँ अहिले मैले योगसँग जोड्न खोजेको कुरा चाहिँ के भने गुरु गोरखनाथले बडा सुन्दर कुरा गरिदिनु भयो, वेद पढ राम्रो, वेद वेदाङ्ग आदिको अध्ययन अनुसन्धान गर, परिशीलन गर राम्रो, तर वेदहरूमा सर्वश्रेष्ठ वेद भने त सूक्ष्म वेद हो। जबसम्म त्यो अनुभूतिमा आउँदैन, सूक्ष्म वेद जबसम्म त्यो अनुभूतिमा आउँदैन तबसम्म शास्त्र चर्चा मात्रले पनि केही हुँदैन।
हजुर
आत्मानं नैव जानाति दर्वी पाक रसम यथा, until you don't know yourself, knowing itself is not enough भन्छ।
हजुर
त्यही भएर चाहिँ त्यो सूक्ष्म वेदमा जानै पर्यो। त्यो सूक्ष्म वेदमा जाने जुन प्रक्रिया हो त्यही प्रक्रियाको नाम योग हो।
हजुर हजुर
त्यही भएर योग साधन पनि हो, योग साध्य पनि हो। योग धर्म अर्थ काम मोक्ष चारै पुरुषार्थको आधार हो। अब यो गुरु गोरखनाथकै भाषामा भन्नुपर्दा योग मार्गात परो मार्गो नास्ति नास्ति श्रुतौ स्मृतौ शास्त्रे स्वन्येषु सर्वेषु शिवेन कथितः पुरा, यानि कि सबै श्रुतिहरूमा सबै स्मृतिहरूमा योग मार्गभन्दा अर्को मार्ग छैन भनेर व्याख्या गरेको छ। भगवान श्रीकृष्णले पनि 18 अध्याय 700 श्लोक सबै कुरा भन्दै जाँदा लास्टमा आएको त सबै योगै रहेछ।
योग
18 अध्यायको नामै योग छ, होइन? पहिलो अध्यायको नाम अर्जुन विषाद योग, अन्तिम अध्यायको नाम मोक्ष सन्यास योग।
योग मोक्ष सन्यास योग। हजुर
र फेरि त्यसमा पनि मूल गीताका प्रतिपाद्य विषय जुन हुन्, कर्मयोग भनेको योगै हो, भक्ति योग भन्नुहोस्, ज्ञान योग भन्नुहोस्, राजयोग भन्नुहोस्, ध्यान योग भन्नुहोस्, यानि कि सम्पूर्ण शास्त्रको एसेन्स, कन्क्लुजन, निष्कर्ष भनेको त्यही योग हो।
योग
र मलाई बडा खुसी लाग्यो तपाईँले र तपाईँका मित्रहरूले, म यो पातञ्जल योग समितिका पनि धेरै मित्रहरूलाई चिन्छु, भक्तपुरमा तपाईँहरूले गर्नुभएको साधनाप्रति, त्यो जागरणप्रति मेरो साह्रै ठुलो साह्रै ठुलो सम्मान छ। र यो सम्मान चाहिँ पातञ्जल योग समिति भक्तपुर लगायत विभिन्न संस्थाका माध्यमबाट, विभिन्न सम्प्रदायका माध्यमबाट अथवा विभिन्न विश्वविद्यालय स्कुल कलेजका माध्यमबाट अथवा स्वतन्त्र रूपेण जस जसले पनि योग सिक्दै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ, उहाँहरू सबैलाई मेरो नमस्कार छ, प्रणाम छ।
हजुर
तर निवेदन छ के त, योगलाई राजनीति मुक्त गराउनुहोस्, योगलाई व्यवसाय मुक्त गराउनुहोस्, योगलाई सम्प्रदाय मुक्त गराउनुहोस्, योगलाई रोग मुक्त गराउनुहोस्।
हजुर हस् हजुर
योगलाई रोगमुक्त गराउनुहोस् भनेको यानि कि योग भनेको रोग लागेपछि मात्र गर्ने रोगी मानसिकता नगर्नुहोस्। योग भनेको रोग लागेपछि गर्ने नम्बर 1, नम्बर 2 फेरि योग भनेको रोग मिटाउनलाई मात्र गर्ने।
नगर्ने हजुर
रोग मिटाउनु भयो, लामो बाँच्नु भयो, लामो बाँचेर के फाइदा भयो त?
हजुर हजुर
के फाइदा भयो त? लामो बाँचेर दीर्घायु भएर के फाइदा भयो त? ठिक छ, नाति खेलाउने मौका पाउनुभयो, नाति नै खेलाउने मौका पाउनुभयो, ठिक छ, काठमाडौँमा पनि घडेरो थप्ने मौका पाउनुभयो, ठिक छ, फेरि विदेश भ्रमण गर्ने मौका पाउनुभयो, त राष्ट्रले के पायो त?
हजुर
मानवताले के पायो त? योगलाई अर्को एउटा अल्टरनेटिभ मेडिकल साइन्सको रूपमा, हेल्थ साइन्सको रूपमा मात्र लिनु हुँदैन है भन्ने मेरो निवेदन।
हजुर हजुर एकदम असाध्यै राम्रो कुरा। तर धेरैजसो मानिसहरूले योग भनेको रोग गरौँ योग रहौँ निरोग भन्ने एउटा नारा पनि छ, त्यही आसन र व्यायाममा सीमित भइदियो। र के भइदिएछ भन्दाखेरि योगमा हामीले योगद्वारा हाम्रो स्थूल शरीर स्थूल शरीरभित्र पनि सूक्ष्म शरीर छन्, तीनटा पत्र छन्। त्यसपछि कारण शरीर, जबसम्म अज्ञान अविद्या रहन्छ तबसम्म कारण त नाश हुँदैन। त्यो कारण शरीरको रूपमा रहेको अज्ञान र अविद्या नाश नगरिकन त मुक्ति पनि हुँदैन। कि त कारणको कार्य हुनको लागि जन्म लिएको हो, दुःखमय संसारमा भन्ने छ। अब हजुरले भन्नुभयो यो ओमको अनुभूति, वास्तवमा ओम त योगमा त सर्वोपरि नै छ। अब ओम भनेर नाम लिँदाखेरि ईश्वर प्रसन्न हुन्छ भन्ने, जस्तै अदृष्ट विग्रह देवो भावग्राह्यो मनोमय तस्य ओमकार स्थितो नाम तेनाहुत प्रसिद्धति भनेको छ। पातञ्जल योगमा पनि तस्य वाचक प्रणव भनेर भनिएको छ। यो त्यस भएर मैले यो टिभीमा पनि इन्ट्रेस्ट चाख लागेको, ओमसँग सम्बन्धित पनि भएको, योगसँग सम्बन्धित भएर हामीले अलि प्रचार प्रसार।
बहुत सुन्दर, बहुत सुन्दर, बहुत सुन्दर, बहुत राम्रो, बहुत राम्रो। मैले अहिले यो दीपकजी कोरोना कालमा प्रशस्त कार्यक्रमहरू भइरहेका छन्।
हजुर
योग गुरुहरूलाई मेरो नमस्कार छ। बिहान 4 बजेदेखि राति 10 बजेसम्म 11 बजेसम्म पनि कोही सक्रिय छ भने अहिले ती सबै योग गुरुहरू हुन्, सबैलाई मेरो प्रणाम छ।
हजुर हो
तर तथापि मैले सबै ठाउँमा अहिले कोरोना कालमा मेरा पनि निरन्तर जुन कार्यक्रम चलिरहेका छन्, मैले सबैलाई बराबर निवेदन गरेको योग भनेको योग देह रोग निरोध मात्र नबनोस् है, नम्बर 1।
हजुर हजुर नभन हो हजुर
नम्बर 2 योग सौन्दर्य विकास मात्र पनि नबनोस् है, नम्बर 2। अनि यसै गरी चाहिँ योग कर्मसु कौशलम भनेको जस्तै योग प्रदर्शन कौशलम पनि नबनोस् है, होइन?
हजुर हजुर एकदम
आजभोलि फेसबुकका अब फेरि के छ भने एडभर्टाइजमेन्ट पनि चाहिन्छ, नेटवर्किङ पनि चाहिन्छ, मान्छेलाई इन्सपायर गर्नका लागि शरीरका विभिन्न प्रकारका त्यो पोस्चरहरू आसनहरू पनि चाहिन्छन्, त्यो कुरा हो।
हजुर
तर त्यो त यो अत्यन्तै सानो भाग हो, त्यो त अत्यन्तै सानो हिस्सा मात्रै हो, होइन?
त्यो मात्रै होइन, त्यो एकदम सानो हिस्सा मात्रै हो, सानो मात्रै हो त्यो
त्यही भएर योग चाहिँ प्रदर्शन कौशलम नबनोस्, योग देह रोग निरोध नबनोस्, योगबाट ब्युटी मेन्टेन गर्ने खालको कुरा मात्र नबनोस्।
हो। अब
योग त अब आचार्य पतञ्जलीले, महर्षि पतञ्जलीले पनि चित्तवृत्ति निरोध भने त्यहाँ हामी पुग्ने कि नपुग्ने।
हजुर निरोध हजुर हजुर
गीताले पनि योग कर्मसु कौशलम भन्यो, समत्वम योग उच्यते, समताको भाव दियो, समानताको भाव भन समताको भाव, त्योमा हामी कहिले पुग्ने।
कौशलम योग उच्यते हजुर
अनि यसै गरी गुरु गोरखनाथले पनि संयोगम योग मिथ्याहुर जीवात्मा परमात्मनो, जीवात्मा र परमात्माको संयोगलाई योग भनियो।
परमात्मा हो।
यत्रो व्यापक महान श्रेष्ठतम पवित्रतम जुन योगको परिभाषा दर्शन चिन्तन हो, आजभोलि मार्केटमा आउने बेलामा उही टेलिभिजनमा रावणका 10 मुख थिए भन्ने बेलामा 10वटा टाउको साँच्चीकै देखाउने बेलामा त्यो कता कता त्यो अड लाग्छ नि, अलि अभद्र लाग्छ नि, त्यस्तै त्यस्तै खालको पनि होला कि भन्ने चिन्ता मात्र मैले यसो अलिकति हल्का प्रश्न उठाएको।
हजुर हजुर होइन, अब त्यसै हुनाले मैले भर्खरै हजुरलाई यहाँलाई प्रस्तुत के गर्न खोजेँ भने यो त्यहाँनिर अलिकति ग्याप भयो क्या। 4 बजीदेखि उठेर साथीहरू बिहान साधना गर्नलाई, इभन जाडो महिनामा पानी परेको बेलामा रुझेर टाढा टाढादेखि योग गर्न आउँछन् है। अब त्यहाँ योग सिकाउने गुरुहरू पनि हुनुहुन्छ, तर त्यहाँनिर केही हजुर हामीले अहिले जुन हजुरले भन्नुभयो नि एउटा ग्याप चाहिँ रह्यो क्या। किनभने योग भनेको खालि शारीरिक व्यायाम र आसनमा मात्रै सीमित भयो। किनभने योगका त अष्टाङ्ग नियम छन्, यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि, अन्तरङ्ग योग बहिरङ्ग योगका कुराहरू छन्। त्यसबाहेक पनि हाम्रो वैराग्य भन्ने ठुलो महत्त्व छ यसमा त। वैराग्य भने त खालि त दाढी पाल्ने, झोक्र्याउने, फोहोर लुगा लाउने, एकान्तमा बस्ने त्यो त होइन। वैराग्य मानिस त एकदम उन्मुक्त मुस्कान, सदा आनन्द, सदा बहार होइन, परमानन्दको सुख भोग गरिरहेको हुन्छ है। अब हामीहरूको योगश्चित्तवृत्ति निरोध पतञ्जलीले भन्नुभएको अनुसार अब त्यो निरोध कसरी हुन्छ भने समाधिवादमै भन्नुभएको छ होइन, अभ्यास वैराग्याभ्याम तन निरोध भन्नुभएको छ। तत् निरोध, त्यसलाई निरोध केले गर्छ त भन्दाखेरि अभ्यास र वैराग्यबाट है। तर अभ्यास भनेको यो खालि आसन मात्रै व्यायाम त होइन। र वैराग्यलाई कसरी हामीले राम्रोसँग अलिक प्रष्ट गरिदिउँ गुरुको मुखारबिन्दबाट, अझ प्रष्ट हुन्छ कि?
हजुर, बडा बडा राम्रो कुरा, बडा राम्रो कुरा हजुरले कुरा उठाउनुभयो। पातञ्जल सूत्रलाई लिँदै श्रीकृष्णले पनि त्यही अभ्यासेन त कौन्तेय वैराग्येण च गृह्यते।
हजुर कौन्तेय वैराग्येन गृह्यते। हजुर
अभ्यास मात्र भयो भने कस्तो हुन्छ भने दीपकजी, तपाईँको यो दार्शनिक भावलाई व्यक्तित्वलाई सम्मान गर्दै, अभ्यास मात्र भयो भने के हुन्छ भने हाम्रो लागि योग भनेको शारीरिक स्वास्थ्यका लागि मात्र
हजुर
गएर खुम्चिन्छ।
खुम्चिन्छ।
हो, योग शारीरिक स्वास्थ्यका लागि that's what the beginning point.
Point.
तर चाहिँ शारीरिक स्वास्थ्यभन्दा ठुलो कुरा त बौद्धिक स्वास्थ्य हो, त्योभन्दा ठुलो कुरा त मानसिक स्वास्थ्य हो, त्योभन्दा ठुलो कुरा त भावनात्मक स्वास्थ्य हो, त्योभन्दा ठुलो कुरा त समग्रमा त्यो सर्वाङ्गीण स्वास्थ्य, आत्मिक स्वास्थ्य हो।
हजुर।
आज WHO ले समेत पनि आजभोलि स्पिरिचुअल हेल्थ, इमोसनल हेल्थ आदिका कुरा गरिरहेको बेलामा हामी फेरि चाहिँ शास्त्रमा भन्ने बेलामा ती कुरालाई पनि पढेकै छौँ, ती कुरालाई पनि एक प्रकारले हामीले केही हदमा स्वीकारेका छौँ, सम्मान गरेका छौँ।
हजुर। हजुर।
तर व्यवहारमा चाहिँ हामी अलि बढी प्रदर्शनमुखी, अलि बढी व्यवसायमुखी, अलि बढी तातो खाउँ जली मरिजाउँ जस्तो खालको प्रतिस्पर्धामा गयौँ। र तपाईँले बडा राम्रो एक्जाम्पल दिनुभयो, अभ्यासमा मात्र गयौँ, वैराग्यमा गएनौँ भने
यो वैराग्यलाई अलि अलि प्रष्ट सबैले बुझ्ने भाषामा गुरुद्वारा।
वैराग्य त हेर्नुहोस्, अब यसलाई दुई तीन तरिकाले व्याख्या गर्न सकिन्छ।
हजुर हजुर हजुर
एउटा वैराग्य भनेको त संसारप्रतिका कुराहरूमा तपाईँको विरक्ति, एउटा वैराग्य त्यो हो, मोहमायाका कुरा, आसक्तिका कुरा, वासनाका कुरा, त्यसबाट विरक्ति हुने कुरा हो।
हजुर हजुर
अनि अर्को कुरा फेरि के छ त, ठिक छ त, तपाईँ यताबाट संसारका कुराबाट विरक्ति हुँदैन, संसारका कुरालाई तपाईँले निषेध गर्न सक्नुहुन्न अथवा संसारका कुराप्रति तपाईँको अनासक्ति हुन सक्दैन भने अर्को व्याख्या पनि छ।
हजुर।
परम कुराप्रति आसक्ति गर्नुहोस् न, आसक्ति नै गर्नु छ भने त्यसमा किन आसक्ति गर्ने, ठुलै कुराका आसक्ति गर्नु।
त्यही त ठुलो कुराकै गरौँ होइन? हो
सन्त तुलसीदासलाई प्रीति नै गर्नु छ भने हाड मासका देह यह तामे ऐसी प्रीति, यो जाबो तुच्छ शरीरमा प्रीति गर्नुभन्दा ऐसी प्रीति राममे प्रीति गर्नु छ भने राममा प्रीति गर, भगवानमा प्रीति गर, विशेषण रागः भन्ने किसिमको पनि व्याख्या लाग्छ।
हजुर। हजुर
तर अब दार्शनिक उत्तर चाहिँ वास्तवमा के हो भने हेर्नुहोस्, अभ्यास त छ, तर अभ्यास र वैराग्यको बिचमा एउटा अर्को कडी छ।
हजुर।
अभ्यास हुँदै जाँदा, अभ्यास हुँदै जाँदा त्यो ज्ञानको उदय हुन्छ र त्यो ज्ञानद्वारा वैराग्य घटित हुन्छ।
वैराग्यको पनि घटित हुन्छ, एकदम राम्रो।
त्यो अभ्यास र वैराग्यको बिचमा त्यो अदृश्य रूपेण तत्र ज्ञानमपि अस्ति, ज्ञान बिना वैराग्यम न भवति, ज्ञानम बिना वैराग्यम भवति चेत मसान वैराग्यम भवति।
हजुर। भनेपछि एउटै सिक्काका दुई पाटा भने जस्तै ज्ञान बढ्दै गएपछि वैराग्य पनि बढ्दै गयो, जति वैराग्य बढ्दै गयो त्यति ज्ञान पनि बढ्दै गयो, अन्ततो गत्वा ज्ञानबाट नै मुक्ति हुने होइन त।
भए एकदम ज्ञानेन मुक्ति न तु मुण्डनेन
यो बहुनाम जन्मनाम अन्त्य ज्ञानवान माम प्रपद्यते भनेर भगवान कृष्णले भन्नुभएको छ गीतामा होइन।
प्रपद्यते, हैन? त्यही भएर ज्ञान योगलाई त्यसै भनेको त होइन, हैन?
अब यो मैले बुझेअनुसार वैराग्य भनेको चाहिँ पहिला सानो तुच्छ वस्तुलाई अहिले भर्खर गुरुले भन्नुभयो, तुच्छ वस्तुलाई जसले प्रेम गर्छ प्रीति गर्छ त्यसैमा आसक्त हुन्छ होइन। त्यसपछि जब माथिको वस्तु प्राप्त गरेपछि त्यो तुच्छ लागेर माथितिर जान्छ, त्यसलाई पनि तुच्छ लाग्छ, त्योभन्दा माथि जस्तै पहिला लजमा साधारण लजमा सुत्ने मान्छे सिङ्गल स्टारमा बसेपछि त्यो साधारण लजमा कमनमा सुत्दैन, त्यसपछि यो टु स्टारमा सुत्न गएपछि गएर बास बस्यो भने उसलाई त्यो सिङ्गल स्टार पनि तुच्छ लाग्छ। हुन त फाइभ स्टारमा बसिसकेपछि त्यो तलको तुच्छ लाग्छ, हुन त्यो फाइभ स्टारभन्दा नि फाइभ स्टारमा जाने एउटा पराकाष्ठा भनौँ न, माथिल्लो सबभन्दा माथिल्लो डिलक्स भन्छौँ नि, त्यहाँ पुगेपछि तलको सांसारिक वस्तुहरू तुच्छ लाग्ने भावना नै वैराग्य हो, होइन त गुरु?
अति अति राम्रो, अति राम्रो भन्नुभयो तपाईँले। यो त के छ भने अस्ति हामीले शिवरात्रि, महाशिवरात्रिको पर्व हामीले मनाउने सबैले सौभाग्य पायौँ, हैन?
हजुर।
महाशिवरात्रिको बेलामा दुई चार ठाउँमा प्रवचनमा मैले कुरा भनेको थिएँ। अब यात्रा त सुरुवात कहाँबाट हुन्छ भने पहिले त नाहम नाहम, म यो पनि होइन त्यो पनि होइन, नाहम नाहम नाहम, होइन?
हजुर हजुर। हो।
मनोबुद्धि अहङ्कार चित्तानि नाहम, होइन होइन होइन, नमे द्वेष रागो, म द्वेष पनि होइन राग पनि होइन, होइन?
अनि तानी नाम कस्तो राम्रो छ, साह्रै राम्रो छ।
न धर्मो न चार्थो न कामो न मोक्ष, म यो पनि होइन त्यो पनि होइन, न पुत्रो न पुत्री, होइन?
हजुर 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 हो
सबै न मृत्यु न जन्म, म यो होइन त्यो होइन, होइन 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 भन्दै जाँदा सेकेन्ड पार्टमा क्या बल्ल कोहम कोहम, नाहमलाई पनि चाहियो, वैराग्यको लागि नाहम पनि चाहियो, होइन?
हजुर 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 चाहियो।
यो खाएर के हुन्छ र, यो नलगाए के हुन्छ र, यो नलगाए, अलिअलि कहिलेकाहीँ आफूलाई एन्करेज पनि गर्नुपर्छ, आफूलाई कहिलेकाहीँ यसलाई चाहिँ योगको भाषामा के प्रत्याहारको साधना भनेको त्यो हो के प्रत्याहार।
हजुर हजुर एकदम हजुर हो।
विषयमा कुदिरहेका छन् हाम्रा इन्द्रियहरू, त्यसलाई अलिकति तपाईँले बलपूर्वक भन्नुहोस् अथवा बोधपूर्वक भन्नुहोस् अथवा होसपूर्वक भन्नुहोस्, तपाईँ कुन लेभलमा हुनुहुन्छ, होइन? तपाईँले त्यहाँ चाहिँ प्रत्याहार गर्ने, निषेध गर्ने, अस्वीकार गर्ने, त्यसमा चाहिँ क्वेसन उठाउने, यो होइन होइन होइन।
होइन।
त्यसपछि गर्दा गर्दा कोहम भन्ने एउटा स्टेज आउँछ। त्यसपछि को हुँ त? यो पनि होइन, त्यो पनि होइन, neither this nor that, then who am I भन्ने कोहम हुन्छ। अनि एक दिन दीपकजी एउटा यस्तो भगवान शिवको शिवरात्रि आउँछ, त्यो जीवनमा शिवरात्रि होइन, अब हामीले त अस्ति शिवरात्रि मनायो, ठिकै छ पर्वका हिसाबले, तर हाम्रो जीवनमा शिवरात्रि कहिले आउने त्यो होइन।
हजुर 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 कहिले हजुर
राष्ट्रको शिवरात्रि पर्वका हिसाबले, वैदिक कालगणनाका हिसाबले शिवरात्रि प्रतिवर्ष मनाएका छौँ।
ल
तर अब योगको कार्यक्रम छ आज। योगका गुरुहरूलाई, मित्रहरूलाई, साधकहरूलाई मेरो निवेदन, हाम्रो जीवनमा शिवरात्रि कहिले आउने? त्यो शिवरात्रि जुन बेला नाहमबाट कोहम, कोहमबाट एक दिन आफै एन्सर घटित हुन्छ, शिवोहम शिवोहम।
हजुर
र जब शिवोहमको अवस्थामा पुग्छ, वैराग्य पाक्यो, वैराग्य फलित भयो, वैराग्य घटित भयो।
त्यो हजुरले यो अब गुरुले भने उसमा मलाई एउटा सम्झना भयो, यो हामीहरूको उपासनामा साधनामा तन्त्र योगमा चाहिँ पहिला सुरुमा दासोहम लेभल हुन्छ, दासोहमबाट सोहम लेभलमा वीरभाव उपासनामा गइन्छ, त्यसपछि नाममा गइन्छ, नाममा भएपछि पार भएपछि मुक्ति हुन्छ भन्ने एउटा सिद्धान्त।
अति राम्रो, अति राम्रो।
अनि हाम्रो तन्त्र योगको परिप्रेक्ष्यमा, यो तन्त्र दर्शनको परिप्रेक्ष्यमा हाम्रो यो देश त तन्त्रमा पनि साह्रै धनी छ, किनभने हाम्रा मन्दिर होइन, यो सबै देवालय, शिवालय, देवीहरूका मूर्तिहरू, सबै चाडपर्व सबै तान्त्रिक प्रधान नै छन्। र तन्त्र योगमा पनि त्यस्तो विधि विकसित भएको, त्यसको प्रचार प्रसार नभएको, जस्तै त्यो मन्दिरहरूका हाम्रा अलि अलि देवीहरूका तन्त्रमय मन्दिरहरू हुन्छ नि विशिष्ट, त्यहाँ टुँडालहरूमा त्यो रतिकलाका मुद्राहरू हुन्छन् है, त्यसलाई अब त्यो तान्त्रिक चाहिँ अर्थमा त बोध गराइएको छ त्यहाँ। तर त्यसमा अब हेर्दाखेरि चाहिँ मान्छेहरूले भद्दा किसिमबाट हेर्ने होइन, त्यसमा के होला गुरु यसको?
अब यो त के छ भने हेर्नुहोस्, अब दीपकजी, नेपाल भनेको त अब योग भूमि हो, वेद भूमि हो, बुद्ध भूमि हो, शिव भूमि हो, ऋषि भूमि हो, आर्ष भूमि हो, रिम्पोछे भूमि हो, लामा भूमि हो, आचार्य भूमि हो, गुरुवा भूमि हो।
हजुर
नेपाल त एउटा विचित्रको देश न हो, भूखण्डको हिसाबले सानो भूखण्ड हो, तर यस्तो पवित्र श्रेष्ठतम उच्चतम हिमवत खण्ड हो।
हजुर देश हो।
सम्पूर्ण संस्कृतिहरू यहाँ समाहित भएका छन्। यहाँ तपाईँको वेद परम्परा, बुद्ध परम्परा, शिव परम्परा, गोरख परम्परा, तन्त्र मन्त्र परम्परा, बोन परम्परा, किराँत परम्परा, मुन्धुम परम्परा, प्राकृत परम्परा, आदिनाथको आदि परम्परा, सर्वे एव अत्रैव समाविष्टा सन्ति, अल are included here.
हजुर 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 सबै सबै समाहित छ। हजुर
यो त यस्तो खालको हो। अब हामीले न योग
अब यसको लागि हामीले अब मैले त्यही अहिलेदेखिको पहिलो सुरुदेखिको प्रश्न के भने हामीले के गर्नु पर्ला, कसरी हामी जानु पर्ला, के भएदेखि अलि राम्रो हुन्थ्यो प्रचार प्रसार, र अब हामीले शिक्षा कसरी दिने?
अब कसरी जानु पर्ला भन्ने सम्बन्धमा त हेर्नुहोस्, अब हरेक राष्ट्रले, हरेक समाजले, हरेक व्यक्तिले, हरेक संस्थाले बुझ्नुपर्ने कुरा त्यो के भन्छ, इन्डिजिनियस कल्चर भन्छ नि, indigenous wisdom, local culture, local wisdom, त्यसलाई हामीले बुझ्नुपर्छ।
हजुर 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 हजुर
हेर्नुहोस्, अब हामी ग्लोबलाइज त बन्नै पर्छ, ग्लोबल हामी बन्नै पर्छ।
हजुर पर्छ
हामी ग्लोबल नबने को बन्ला? किनकि त हामीलाई त शास्त्रले नै किरणन्तो विश्वमार्यम सिकाएको छ, हाम्रो शास्त्रले वसुधैव कुटुम्बकम सिकाएको छ, सर्वे भवन्तु सुखिन सिकाएको छ, छिमेकी भवन्तु सुखिन त भनेको छैन, पति भवन्तु सुखिन त भनेको छैन, परिवार जना भवन्तु सुखिन त भनेको छैन, होइन, ब्राह्मण जना अथवा क्षेत्रीय जना, होइन, अथवा के अरे पूर्वेली जना पश्चिमेली जना, होइन, हाम्रो त के भने कि शास्त्रमै त्यस्तो व्याख्या गरेको छ, होइन।
विश्वमार्यम सुकिन छैन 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 हजुर छैन छैन छैन। विश्व बन्धुत्व छ हाम्रो। हाम्रो विश्व बन्धुत्व मानव समुदायलाई मात्रै होइन कि सम्पूर्ण जीवहरूलाई, कीट पतङ्गदेखि लिएर यो प्रकृति होइन, चरा चुरुङ्गी पशुदेखि सबैसँग मित्रवत व्यवहार गर्ने।
सम्पूर्ण हाम्रो त्यसले गर्दा यो कुरालाई हामीले बुझेर हामी चाहिँ ग्लोबल त हामी बन्नै पर्छ, तर ग्लोबल बन्ने बेलामा एउटा मात्र कुरा, what we can contribute to the entire world, हामीले विश्वलाई दिने कुरा के हो त?
अब ल हस् हजुर होइन, अब यो राज्यमा हामीले कस्तो किसिमबाट हामीले माग गर्ने, राज्यले के गर्नुपर्छ र राज्यमा पनि अब हामी हजुर जस्ता अब योगका अग्रणी, हाम्रो त अगुवा त हजुर नै, अब के गर्नुपर्छ, कसरी हुनसक्छ?
अब माग गर्ने कुरा त के छ भने दीपकजी, माग गर्ने कुरा त के छ भने हजुरलाई सामान्य एउटा एक्जाम्पलको लागि अक्सफोर्ड युनिभर्सिटीदेखि लिएर क्याम्ब्रिज युनिभर्सिटी भन्नुहोस्, दुनियाँका टप लेभलका हार्वर्ड युनिभर्सिटी होला, जे होला, त्यहाँ तपाईँको हरेक ठाउँमा आज कतै संस्कृत छ, कतै योग डिपार्टमेन्ट छ, कतै इस्टर्न कल्चर डिपार्टमेन्ट छ, कतै एसियन कल्चर डिपार्टमेन्ट छ।
हजुर
अरू तीमध्ये कैयौँ डिपार्टमेन्टका प्रमुख त हाम्रो नेपाली मित्रहरू बसेका छन्। अक्सफोर्ड युनिभर्सिटीको प्रमुखै हाम्रो नेपाली मित्र हुनुहुन्छ। लस एन्जलसमा पढाउने तन्त्र मन्त्र पढाउने युनिभर्सिटीमा हाम्रै नेपाली मित्र हुनुहुन्छ होइन।
हजुर हजुर
मैले आफै पनि कैयौँ विश्वविद्यालयमा अमेरिका, युरोप, अस्ट्रेलिया आदिमा भ्रमण गर्ने बेलामा त्यहाँका डिपार्टमेन्टहरूमा गएर हाम्रै पूर्वीय दर्शनको बारेमा प्रवचन गर्ने मैले सौभाग्य पाएको छु। Now my point is, Oxford युनिभर्सिटीमा संस्कृत डिपार्टमेन्ट हुन सक्ने भनेपछि अब नेपालको प्रत्येक विश्वविद्यालयमा संस्कृत डिपार्टमेन्ट हुने कि नहुने, प्रत्येक विश्वविद्यालयमा योग डिपार्टमेन्ट हुने कि नहुने, प्रत्येक विश्वविद्यालयमा नेपालको पाशुपत दर्शनको बारेमा पढाइ हुने कि नहुने, हाम्रो तन्त्र मन्त्रको बारेमा पढाइ हुने कि नहुने, हामीले विदेशका लागि मेन पावर चाहियो भन्दैमा, विदेशका लागि मेन पावर चाहियो भन्दैमा मेन पावर मात्र तयार गर्ने कि नेपाललाई चिनाउने हिसाबले हामीले जाने, यो त सबैले सोच्नुपर्छ।
हजुर हजुर। अब यसको यस परिप्रेक्ष्य हजुर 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 समय हजुर। अब हामीले चाहिँ अब यस्तो यसो गर्नु पर्ला गुरु, के गर्नु पर्यो भने एउटा गोष्ठी सम्मेलनहरू आयोजना गरौँ, यसमा हामीले छलफल गरौँ, एउटा निचोड निकालेर सरकारलाई एउटा केही प्रस्ताव दिउँ, यस्तो हुनुपर्छ भनेर। त्यसो गऱ्यो भने पनि राम्रो होला। अब अग्रणी त यहाँहरू नै हो, हाम्रो त अब अगुवा नै हजुरहरू हुनुहुन्छ होइन होइन, त्यसको एउटा गर्ने आयोजना।
नेपालले विश्वलाई धेरै कुरा दिन सक्छ, त्यसको लागि हामी सबैले सहकार्य गर्नुपर्छ।
अब यसो भन्दै अब हजुर हस्
तपाईँको पार्टी, जाति, समुदाय, सम्प्रदाय, संस्था जे भए तापनि नेपालको जय जयकार गर्ने कुरामा तपाईँ हामी सबै एक भावले अगाडि बढ्नुपर्छ।
हस् हस्, गुरुको एकदम सही अमृतमय वचन सौभाग्य पाइयो, ओमकारमा प्रस्तुति गर्न पाइयो। वैदिक दर्पणमा फेरि पनि म बोलाउँछु हजुरलाई, सम्पर्कमा रहिहाल्नुहुन्छ।
अवश्य
आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले सुन्नुभयो एउटा योग सम्बन्धी, योग र अध्यात्मलाई विश्व सामु कसरी हामीले परिचित गराउने भन्ने सम्बन्धी कुराकानी र यसको महत्त्व, नेपालमा योगको कुन अवस्था र के हुनुपर्छ भन्ने कुरा हाम्रो गुरु डाक्टर योगी चिन्तामणिले भर्खरै भन्नुभयो। अब यहाँहरूलाई यसको कस्तो, यहाँहरूको पनि सुझाव र प्रतिक्रिया भए पठाउनु होला यसमा, र हामी आगामी दिनमा योगको सम्बन्धी अरू अझ बढी प्रचार प्रसार गर्दै जानेछौँ। आजलाई बिदा दिनुहोस्, धन्यवाद।
हजुर, नमस्कार।